आदरणीय दर्शक महानुभाव, हामीहरू अहिले छत्तीसगढ राज्यको रायपुरमा अवस्थित भएका रायपुर नजिक अर्थात् बागबारामा उपस्थित भएका छौँ। यो एउटा अलौकिक छटा हो। यहाँ हामीहरू कुनै पनि मन्दिरमा जान्छौँ भने मन्दिरमा विशेष गरेर भगवानका भक्त अर्थात् मनुष्यहरूको लामबन्द ताती हुन्छ भन्ने हाम्रो मान्यता छ। तर यहाँ भनेदेखि एउटा अचम्मै छ। यहाँ भालु आउँछन् जङ्गलबाट, जो देख्दै हुनुहुन्छ हजुरहरूले, जो भालु आएर मन्दिरलाई अहिले यहाँ जति पनि यो भिड उपस्थित भएको छ यो भालुको लागि भएको हो। किनभनेदेखि यहाँ भालु आउँछन् र यहाँको आरतीमा सरिक हुने गर्दछन्। आजको जस्तो अत्याधुनिक युगमा एकतिरबाट साइन्सले भगवान हुँदैन भन्न थालिसकेको छ भने कति नास्तिकतातिर पनि गएका छन्। तर पनि आज हामीहरू त्यस्तो एउटा अचम्मको स्थानमा उपस्थित भएका छौँ जुन चण्डी माताको मन्दिर हो। यहाँ भालु आउने गर्दछन् र यसरी भालुहरू आएर मन्दिरमा जाने गर्दछन्। दर्शक महानुभाव, म हजुरहरूलाई त्यो स्थानतिर लिएर जान्छु जहाँ भालुहरूले आएर मन्दिर परिक्रमा गरिराखेका छन्। यो देख्दै हुनुहुन्छ यहाँको अलौकिक छटा मन्दिर जुन छन् यी चण्डी माताको मन्दिर हुन् भने म यहाँका एकजना पुजारीज्यूसँग पनि हजुरहरूलाई अन्तर्वार्ता गराउने छु। आउनुहोस्। आजसम्म हामीहरूले मन्दिर भन्ने बित्तिकै ठुला ठुला साधु सन्तहरूको अखडा भेट्यौँ, तर विशेष गरेर वन्यजन्तुमा पनि भगवानको आस्था हुन्छ भन्ने कुरो भने आज हामीहरूले भर्खर मात्र सुन्न भेट्दैछौँ। हुन त हाम्रो सनातन वैदिक धर्म र शास्त्रले दर्शाएको छ कि भागवतमा गजेन्द्रद्वारा भगवानको स्तुतिगान गरिनु र काकभुसुण्डी गरुड संवाद हुनु, त्यसरी नै हामीहरू यहाँ अहिले यो चण्डीपूर्णी मन्दिरमा आइपुगेका छौँ भने म यहाँका एकजना पुजारी हुनुहुन्छ, मूल निवासी हुनुहुन्छ, म उहाँलाई पनि अगाडि मन्दिरको मेन गेटबाटै उहाँसँग दुई शब्द लिने कोसिस गर्दछु। दर्शक महानुभाव, हामीहरू अहिले मन्दिर परिसरमा आइसकेका छौँ र यी हुनुहुन्छ, हामी अहिले चण्डीपूर्णी देवीको मन्दिरमा हामीहरू उपस्थित भएका छौँ भने दर्शक महानुभाव, यहाँका पुजारी हुनुहुन्छ। आपका शुभ नाम?
चन्नूलाल।
चन्नूलाल जी, आप बताएंगे यहाँ पर कब से यहाँ पर इस तरीके का पूजा चल रहा है और यहाँ पर जैसे कि भालू का आना, वन के सबसे खतरनाक जंगल मतलब जंतुओं में से एक भालू और एक शेर को दर्शाया जाता है और यहाँ जो आरती का समय होता है भालू आते हैं, आज जो हमने प्रत्यक्ष देखा, आप इसके बारे में क्या कहेंगे?
जी। जी। ये जो माता का मंदिर है, तांत्रोत्सव शक्ति माता का मंदिर है।
हाँ जी।
ये हजारों साल का पुराना मूर्ति है।
हाँ जी।
इसको लोग बोलते हैं पांचों पांडवों के जमाने में जब छत्तीसगढ़ में गुप्त वनवास हुआ था, तो यहाँ कर पांचों पांडवों ने इनका पूजा अर्चना किए थे।
हाँ जी। अरे बाप रे।
जब पांचों पांडव यहाँ से चले गए तो राजाओं का राज आया, तो राजाओं को माता ने स्वप्न दिया, तो राजाओं के जमाने में यहाँ पर शेर आते थे, बताते हैं।
हाँ जी। अरे बाप रे, अरे बाप।
और राजाओं का जब ऐसे धीरे धीरे चला गया तो आदि मानव आए मानव जाति का कल्याण में, तो दो नाग नागिन भी कंटिन्यू नहीं यहाँ 10 साल से आ रहे हैं।
जी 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 जी। अरे बाप।
और ये भालू अभी हो गया आपका 12 साल हो गया, हमारे देखते हुए भालू रोज माँ के दर्शन के लिए आता है, प्रसाद खा के चला जाता है।
जय मा, जय मा, जय मा। यो सुनिहाल्नुभयो यहाँ मन्दिरको विशेषता भने म बाहिरबाट पनि यो मन्दिर दर्शन गराउन चाहन्छु र मन्दिरको जुन ऐतिहासिक तथ्यपूर्ण लेखहरू छन् त्यसमा पनि म हजुरहरूलाई अवश्य पुर्याउनेछु। हेर्नुहोस्, यसै त छत्तीसगढ अनेकौँ ताल, मठ, मन्दिर आदिले सजिएको छ भनेदेखि यहाँ यो मन्दिरमा प्राचीन समयमा बाघ आउने भनेर भनिएको छ, त्यो पनि हामीहरू यहाँ बाघको प्रतिमाबाट बुझ्न सक्दछौँ भने दर्शक महानुभाव, त्यसरी नै यहाँ लेखिएको छ, यहाँ चेतावनी पनि दिइएको छ आउने भक्तालुहरूलाई। यहाँ लेखिएको छ चेतावनीमा, भालु एक वन्य प्राणी है, उसे खिलाने वा छूने की कोसिस न करें, ऐसा कृत्य खतरनाक हो सकता है, क्षति होने पर आप स्वयं जवाबदेही रहेंगे। आदेश अनुसार वन मण्डल अधिकारी, सामान्य वन मण्डल महासुन्द वन परिक्षेत्र बागबाराहा भनेर यहाँ लेखिएको छ भने दर्शक महानुभावहरूलाई यो मन्दिरको अलिक राम्रो दृश्य पनि म केही टाढाबाट देखाउनलाई अनुरोध गर्दछु भने आउनुहोस्, हामीहरू यहाँको यो अलौकिक दृश्यलाई राम्रो तरिकाले हेरौँ। दर्शक महानुभाव, मन्दिर परिसर जसलाई छत्तीसगढ बागबाराहा अर्थात् महासमुन्द जिल्ला भनेर चिनिन्छ भनेदेखि यसरी हामीहरू एकातिरबाट धर्मभीरु भएका छौँ भनेदेखि कतिजनाले धर्म नै हुँदैन भनी भन्न थालिसकेको अवस्थामा हेर्नुहोस्, यो जङ्गलको चारैतिरबाट वनारण्यले घेरिएको जङ्गलमा हेर्नुहोस् यसरी मन्दिरको निर्माण गरिएको छ। भनेदेखि यहाँ पुरानो समयमा नाग आउने, त्यहाँबाट बाघ आउने र अहिले भालु आउने प्रचलन भएको छ। यो मन्दिरमा प्रत्येक दिन साँझको समय जब यहाँ आरतीको टाइम हुन्छ अनि भालु आएर आफूलाई शिरताज गर्छन् अनि आरतीमा सरिक भएर तत्पश्चात उनीहरू प्रसाद खाएर आफ्नो गुफातिर लाग्ने गरेको यहाँका जनमानस र पुजारीहरूको भनाइरहेको छ भने दर्शक महानुभाव, हामीहरूले पनि भालुहरूलाई प्रत्यक्ष जङ्गलबाट प्रवेश गरेर मन्दिरमा आएको देख्यौँ। यो थियो यहाँको धर्म संस्कृति अर्थात् यहाँको जुन चण्डी माताको मन्दिर छ त्यसको विशेष परिचय भने यस स्थानमा आउनलाई हवाई मार्गबाट हामी रायपुर आएर रायपुरबाट दक्षिण पूर्वको तर्फ आउँदाखेरि करिबन 90 किलोमिटरमा भित्र आएपछि महासमन्द भनेर जिल्ला छ। सो जिल्ला अन्तर्गतमा यो बागबाराह भनेर मन्दिर स्थान अर्थात् नगरपालिका रहेको छ भने दर्शक महानुभाव, हामीहरू हजुरहरूलाई यस्ता अनेकौँ यहाँका तीर्थ, मठ, मन्दिर आदिको परिचय दिने नै छौँ। भनेदेखि हजुरहरूलाई हाम्रो कनकधारा परिवार युट्युब च्यानल हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूको लाइक, कमेन्ट, सुझाव, सब्सक्राइब नै हाम्रो लागि विशेष गरेर हौसला प्रदान रहनेछ भनेदेखि मलाई क्यामेरामा कैद गर्नुहुने निखिल अग्रवाल, जसको संरक्षणतामा म यस स्थानमा आइपुगेको छु र यस बागबारा क्षेत्रमा उपस्थित हुनुभएका सम्पूर्ण भक्तवृन्दहरू र यहाँ जो सदैव भक्तिका प्रतीक भएर आउने भालु, उनीहरू सबैका माझबाट म यहाँ हजुरहरू समक्ष बिदा लिन चाहन्छु। हवस् त, साक्षी प्रिया ज्योतिष अनुसन्धान केन्द्र गान्तोकबाट म विष्णु भाइ, नमस्कार।